हाई एभ्रिवान, यस समय म छु मङ्गल बजार यानि कि पाटन दरबार स्क्वायरमा। अधिकांश मानिसहरूको लागि यो नसुनिएको या नौलो नाउँ त पक्कै पनि होइन, धेरैजनाले सुन्नुभएको छ यो नाउँलाई। फरक के मात्रै हो भने कतिजनाले यसलाई मङ्गल बजार भनेर चिन्नुहुन्छ भने कतिजनाले चाहिँ पाटन दरबार स्क्वायर भनेर चिन्नुहुन्छ क्या, होइन। पर्सनली मेरो कुरा गर्ने हो भने पनि म धेरैचोटि यो ठाउँमा आएको छु। तर कहिलेकाहीँ के हुँदो रहेछ भने हेराइ फरक, सोचाइ फरक, भोगाइ फरक भने चाहिँ एउटा फरक नै अनुभूति हुँदो रहेछ। अनि त्यो अनुभूति चाहिँ यस समय मैले गरिरहेको छु क्या, होइन। र यहाँ जति पनि आउनुहुन्छ आनन्द नै लिनुहुन्छ क्या, देख्न सक्नुहुन्छ नि त यहाँ वरिपरि यो पुरानो शैलीमा बनेको मन्दिरहरू देख्नुहुन्छ। अनि त्यहाँमाथि त्यहाँबाट देखिने त्यो आकाशको निलो दृश्यहरू, बादल छाएको, होइन। अनि यो एउटा ऐतिहासिक धरोहर पनि भयो। त्यसमाथि फेरि यहाँ पुरानो शैलीमा नै यथावत रूपमा रहेको यो रेस्टुरेन्टहरू पनि छ है। अनि त्यो कुराहरू अनि यहाँको भिडभाडहरू सबैले मान्छेलाई आकर्षित गरिरहेको हुन्छ क्या। भिडभाड छ, कोलाहल छ, फेरि पनि हामीले के अनुभूति गरिरहेका हुन्छौँ भने वाउ, यो त शान्त ठाउँ नै हो जस्तो लाग्छ क्या। त्यो खालको भाइब्स चाहिँ हामीलाई यो ठाउँले दिन्छ क्या, होइन। त्यो त धेरैजनाले अनुभूति गरिसक्नु भएको छ होला, त्यो मैले त्यो कुराहरू त भन्न पर्दैन जस्तो मलाई लाग्छ है। किनकि जो जो पनि यहाँ आउनुभएको छ सबैलाई त्यो कुरा त थाहा नै छ क्या है। र यो समय चाहिँ यसरी आनन्द लिएर त्यो भिडभाडमा ठेल्लम ठेल्ला गर्दै हामी त्यहाँबाट निस्क्यौँ। अनि निस्किसकेपछि यहाँ फेरि नयाँ पार्कहरू पनि बनेको छ क्या है। अनि साँझ पख चाहिँ आनन्द हुन्छ नि त, दिनमा भन्दा साँझको समय चाहिँ त्यो लाइटहरूले गर्दाखेरि दृश्यहरू राम्रो देखिन्छ क्या। अनि हामीले थाकी पनि सकेका थियौँ। अनि नयाँ पार्क पनि बनेको, ल यो पार्कमा चाहिँ एकछिन भयो भने हामीले चाहिँ विश्राम लिनुपर्छ है। नयाँ पार्क चाहिँ हाम्रै लागि बनेको हो, अब त्यसलाई हामीले प्रयोग गरौँ न त भन्ने हिसाबले अनि हामी यो नयाँ पार्क जो लगनखेलको छेउमै छ यसमा आएर आनन्दसँग विश्राम गऱ्यौँ। वरिपरिको त्यो लाइटमा देखिएको सुन्दर दृश्यहरू पनि एकछिन निहालेर हेऱ्यौँ। अनि सबै आनन्दसँग बसेर अब ढिलो गर्नु हुँदैन है, किनभने रात पनि परिसकेको छ, हाम्रो सपिङ पनि सकिएको छ। अब हामी चाहिँ घर फर्किनुपर्छ भन्ने हिसाबले हामी त्यहाँबाट छुट्टिने भनेर सबैजना यो नै अन्तिम स्थान है हाम्रो भनेर एकअर्कासँग भलाकुसारी गर्दै छुट्यौँ है त ल।